नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईलाई थाहा छ यो 2020 मा अब चाहिँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल रहेको यी सबै एपहरूमा आफ्नो श्रीमती को फोटो र नाम राख्न सक्नुहुन्छ एकदमै सजिलैसँग। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा आफूलाई आवश्यक पर्ने विभिन्न एपहरू इन्स्टल गर्नुभएको छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोनको लागि एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा। यदि तपाईले भर्खरै आफ्नो मोबाइलमा यो गोप्य ट्रिकलाई प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाईले आफ्नो मोबाइलमा इन्स्टल रहेको फेसबुक, इमो, मेसेन्जर लगायत अरू सबै एपको आइकनमा आफ्नो र आफ्नो श्रीमती को फोटो र नाम राख्न सक्नुहुन्छ, त्यो पनि मात्र 1 मिनटमा। र त्यसपछि यदि तपाईको श्रीमतीले तपाईको मोबाइलमा इन्स्टल रहेको यी सबै एपहरूमा आफ्नो फोटो र नाम देख्नुभयो भने त्यो अवस्थामा तपाईको श्रीमती मक्ख पर्नुहुनेछ र सँगसँगै तपाईको श्रीमतीले एकचोटि अवश्य नै तपाईसँग सोध्नुहुनेछ कि कसरी तपाईले आफ्नो मोबाइलमा इन्स्टल रहेको यी सबै एपको आइकनमा मेरो फोटो र नाम राख्नु भएको छ, प्लिज मलाई पनि सिकाइदिनुस् भनेर तपाईको श्रीमतीले तपाईसँग अनुरोध गर्नुहुनेछ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा इन्स्टल रहेको यी सबै एपको आइकनमा आफ्नो र आफ्नो श्रीमती को फोटो र नाम कसरी राख्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
USEFUL space TIPS र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू आफ्नो मोबाइलमा इन्स्टल रहेको यी सबै एपको आइकनमा आफ्नो र आफ्नो श्रीमती को फोटो र नाम राख्नको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ आइकन चेन्जर। यो एप्लिकेसनलाई चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एलाउ भनेर लेखेको छ। यो एलाउको बटनमा दुईचोटि टच गर्नुहोस्, 1 2। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा जति पनि एपहरू इन्स्टल रहेको छ ती सबै एपहरू यहाँनिर देखाउनेछ। र अब चाहिँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल रहेको जुन कुनै पनि एपमा आफ्नो अथवा आफ्नो श्रीमती को फोटो र नाम राख्न खोज्नु भएको छ तपाईले त्यो एपको नाममाथि टच गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो क्यालकुलेटर एपमाथि एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ चेन्ज भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब यो फोटो भन्ने अप्सनमा एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईको मोबाइलमा रहेको ग्यालेरी यहाँनिर ओपन हुनेछ। र अब चाहिँ तपाईले यहाँनिरबाट आफ्नो इच्छा हिसाबले आफ्नो श्रीमती को कुनै पनि एउटा फोटो सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो केटीको फोटो सेलेक्ट गर्छु र त्यसपछि यहाँनिर माथिपट्टि रहेको यो राइटको आइकनमा एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर लास्ट अप्सन देख्न सक्नुहुन्छ टाइटल भनेर लेखेको छ। तपाईले यहाँनिर टच गरेर यहाँनिर आफ्नो अथवा आफ्नो श्रीमती को नाम लेख्नुहोला। जस्तै म चाहिँ यहाँनिर एउटा केटीको नाम लेख्छु र त्यसपछि यहाँनिर माथिपट्टि रहेको यो फेरि राइटको आइकनमा एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एड भनेर लेखेको छ। तपाईले यहाँनिर टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर 10 सेकेन्डसम्म वेट गर्नुपर्ने हुन्छ। र त्यसपछि अब चाहिँ तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा मिनिमाइज गर्नुहोला अथवा क्लोज गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो होम स्क्रिनलाई यता साइडमा स्वाइप गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले जुन कुनै पनि एपमा आफ्नो श्रीमती को फोटो राख्न खोज्नु भएको थियो त्यो एपमा तपाईको श्रीमती को फोटो यहाँनिर सेट भइसकेको छ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मैले यो क्यालकुलेटर एपमा यो केटीको फोटो राखेको थिएँ र यो केटीको फोटो चाहिँ यहाँनिर यो क्यालकुलेटर एपमा सेट भइसकेको छ। र सँगसँगै म चाहिँ यहाँनिर यो फोटोमा टच गरेँ भने त्यो अवस्थामा मेरो मोबाइलमा यो क्यालकुलेटर एप ओपन हुनेछ। साथीहरू यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो मोबाइलमा इन्स्टल रहेको कुनै पनि एपमा आफ्नो अथवा आफ्नो श्रीमती को फोटो र नाम राख्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।